हेलो गाइज, नमस्ते। अनि आज म यो तपाईहरुलाई मेरो स्टुडियोको भ्लग लिएर आएको छु। अनि मलाई चाहिँ मेरो फेसबुकमा अनि युट्युबमा धेरैजनाले चाहिँ दाइ तपाईले स्टुडियो त मतलब बनाउनु भयो रहेछ अनि रेकर्डिङहरू पनि भइरहेको रहेछ, तपाईले कस्तो कस्तो सामानहरू चलाउँदै हुनुहुन्छ अनि कसरी चाहिँ गर्दै हुनुहुन्छ, किनभने मलाई पनि होम स्टुडियो बनाउनु मन छ अनि घरमै रेकर्डिङहरू गर्नु मन छ, तर अलिकति आइडिया भएन, यसो तपाईले पनि हामीलाई आइडिया दिनुहोस् न भनेर चाहिँ मलाई धेरैजना भाइहरूले अनि साथीहरूले भनेको कारणले गर्दा आज मैले यो भ्लग बनाउँदैछु। अनि यसमा चाहिँ म तपाईहरुलाई विशेष मैले चाहिँ कसरी काम गरिरहेको छु हैन, अनि एउटै रुममा चाहिँ होम स्टुडियो बनाएर चाहिँ मैले कुन तरिकाबाट चाहिँ काम गरिरहेको छु भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई जानकारी दिन्छु। अनि यो कुनै ठुलो तरिकाले गरेको छैन मैले, हो अभियसली इक्विपमेन्टहरू राम्रो चाहिन्छ, तर पनि घरमा नै एउटा सिम्पल पाराले बनाएर अनि विभिन्न चलेको कलाकारहरूले अहिले मसँग रेकर्डिङहरूको कामहरू पनि गरिसकेका छ। त्यसैले आउनुहोस् म तपाईहरुलाई मैले चलाउने सामानहरू अनि मैले कसरी चाहिँ रेकर्डिङको कुराहरू चाहिँ गरिरहेको छु यी दिनहरूमा, म त्यो कुरा देखाउँछु है त। Okay, let's go. Okay guys, so welcome back. This is my set and I'm going to tell you in the details है त। सो स्पेसली एउटा साउन्ड रेकर्डिङको लागि म्युजिक सेट, I mean म्युजिकहरू recording गर्नको लागि चाहिँ हामीलाई अभियसली पहिला कुरा चाहिँ कम्प्युटर चाहिन्छ हैन, अलिकति हाई रिक्वायरमेन्ट्सको, जहाँ चाहिँ तपाईँको हार्ड डिस्कहरू धेरै हुनु पर्यो अनि ऱ्याम बढी हुनु पर्यो। अनि त्यो मसँग छ, म तपाईँहरूलाई अहिले पछि देखाउँछु हैन। त्यो बाहेक चाहिँ अहिले मैले यो माइक चलाउँदैछु, यो बेरिङ्गरको माइक, यो भोकल माइक, अनि यसमा यहाँनिर यो पफ गार्ड छ, यसले चाहिँ हाम्रो अब पफ आउने कुराहरूलाई चाहिँ रोक्ने काम गर्छ हैन। अनि त्यस्तै गरी मसँग साउन्ड कार्ड पनि बेरिङ्गरको नै छ। यो चाहिँ UMC 4404 भन्ने कार्ड हो यो। अनि मैले यो चलाइरहेको छु। यसमा चाहिँ चारवटा इनपुट छ अनि यो धेरै राम्रो कार्ड। अनि अहिले यसैबाट चाहिँ मैले काम गरिरहेको छु। यसमा चाहिँ यो बेरिङ्गरको है। एन्ड then गिटारहरू, अकोस्टिक गिटारहरू लिनको लागि यो माइक छ मसँग, स्टेरलिङ को यो माइक। यो चाहिँ अकोस्टिक गिटारहरू प्ले गर्नको लागि यो माइक मैले चलाइरहेको छु। धेरै राम्रो छ, यसले एकदमै राम्रो साउन्ड फाल्छ। यो चाहिँ स्टेरलिङ SP130 भन्ने माइक, you can C यस्तो छ। अनि I have a studio headphone, this is for studio headphone हैन। अनि यो यस्तो मसँग दुईटा छ। अनि एउटा चाहिँ हामी रेकर्ड गर्ने बेलामा एकजना चाहिँ रेकर्डिस्टले लगाउने अनि एउटा चाहिँ भोकल लिने बेलामा भोकलिस्टले लगाउने, त्यसको लागि मसँग यो दुईटा छ। अनि त्यसबाहेक मसँग अकोस्टिक गिटार, यो फ्यान्टास्टिक भन्ने अकोस्टिक गिटार छ एउटा, यो चाहिँ सेमी अकोस्टिक हो। यहाँ इक्वलाइजरहरू छ अनि यहाँ ब्याट्रीको लागि, अनि यहाँ इनपुट हैन। यसरी यसबाट चाहिँ मैले प्राय के अरे अकोस्टिक त्योहरू चाहिँ योमा अनि यो माइक युज गरेर चाहिँ यसरी लिने गरेको छु। अनि सो फार हैन एकदम राम्रो भइरहेको छ, केही पनि त्यस्तो कम्प्लेन छैन, किनभने मैले धेरै सिङ्गरहरूको कामहरू गरिसकेँ। एन्ड then मसँग बेस छ यो एउटा, यो बेस राम्रो छ, यो आइबनिजको हो। अनि ठिक छ मेरो लागि, मेरो स्टुडियोको लागि, मेरो होम स्टुडियोको लागि ठिक छ। अनि यसले अहिलेसम्म राम्रो काम दिइरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले अब यस्तै यो अलि एक्सपेन्सिभ छ, यस्तो एक्सपेन्सिभ नै किन्नुपर्छ भन्ने छैन। तपाईँको कार्डमा, साउन्ड कार्डमा भर पर्छ अनि साउन्ड कार्डले कस्तो लिन्छ हैन, अनि सफ्टवेयरमा त्यसलाई अब मिलाउँदाखेरि कतिवटा कुराहरू हामीले अझै बुस्टअपहरू गर्न सक्छौँ हैन। And then I have a guitar, this is my electric guitar. So this is my Yamaha electric guitar. अनि यो राम्रो छ। अनि मैले चाहिँ जति पनि इलेक्ट्रिक गिटारको सोलोहरू लिनु पर्यो भनेदेखि मैले यो गिटार चलाउने गरेको छु है। सो राम्रो छ गिटार। सो अनि मलाई एक दुईवटा प्रश्नहरू आएको थियो यो ब्याकग्राउन्डमा जुन देखिरहनु भएको छ यो म्याटको बारेमा हैन। यो चाहिँ साधारण म्याट हो। यसमा चाहिँ खासै भन्ने हो भने यो घरहरूमा चाहिँ भुइँमा ओछ्याउँछ यो म्याट चाहिँ। अनि मैले चाहिँ यसलाई यहाँ साउन्ड प्रुफको लागि, गर्मी छ अहिले किन भन्दाखेरि यसले एकदम कन्ज्युम गर्छ साउन्डहरूलाई पनि अलिकति हल्का कन्ज्युम गर्ने, अनि त्यसपछि जस साउन्ड प्रुफ हल्का प्रुफ, धेरै त होइन तर हल्का प्रुफ छ। अनि यो रुमको लागि मेरो होम स्टुडियोको लागि ठिक छ। अनि मैले यो म्याट चाहिँ पुरै मेरो यो स्टुडियोको वरिपरि नै स्टिक गर्दैछु भित्तामा, त्यसले गर्दाखेरि त्यस्तो समस्या अहिलेसम्म आएको छैन, भोकलमा त्यस्तो प्रब्लम्सहरू देखिया छैन। सो यो म्याट चाहिँ तपाईँहरूले चाहिँ अलिकति सस्तै प्राइसमा पाउनुहुन्छ अनि मिटरको हिसाबले होइन, अनि तपाईँले ल्याएर चाहिँ स्टिक गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसरी गरेको छु। अनि ढोकाहरूतिर पनि टाँसेको छु, सिलिङ बाहेक अरू ठाउँ सबैतिर चाहिँ मैले स्टिक गरेको भएको कारणले यतिले चाहिँ मलाई अहिलेसम्म चाहिँ पुगिरहेछ। अनि हाम्रोमा धेरै राम्रो राम्रो सिङ्गरहरू पनि आएर रेकर्डिङ पनि भइसकेको छ यहाँ, त्यसले गर्दाखेरि त्यस्तो अहिलेसम्म कम्प्लेनको कुराहरू चाहिँ आएको छैन। सो तपाईँहरू बुझ्नुभयो होला होइन। अनि प्रश्नहरू चाहिँ मलाई त्यही आइरहेको थियो, तपाईँले अब घरभित्र साउन्डको कुराहरू कसरी चाहिँ रोक्नु भएको छ आउटको साउन्डहरूलाई यसो भने, त्यही हो। मैले खासै त्यस्तो के पनि गरेको छैन, यो म्याट टाँसेको छु। एन्ड then रेकर्डिङको बेलामा मसँग कुनै एउटा स्पेसल रेकर्डिङ बुथ पनि छैन, तर यसैबाट जस्तो एउटा कर्नरमा सिङ्गरलाई राख्ने अनि साउन्ड कार्डमा दिने, त्यसपछि कम्प्युटरमा अन गर्ने अनि गाउने, अनि उसले हेडफोनद्वारा अनि मजाले गाउँछ। अहिलेसम्म त्यस्तो प्रब्लम्सहरू केही पनि आएको छैन। So these are the stuff होइन, यो हो मेरो सामानहरू। अनि यतिबाट मलाई पुगिरहेछ, चलिरहेछ। सो अनि यो त उ त्यो हो, यो त एलसिडी हो, this one. अनि यो चाहिँ खासमा फिल्ड रेकर्डिङ गर्नलाई हो, यो ट्यास्क्यामको। यो चाहिँ भिडियोग्राफी अडियो जेमा पनि काम लाग्छ। यो चाहिँ खासमा अडियो रेकर्डिङको लागि फिल्डमा। यो बारेमा चाहिँ म तपाईँहरूलाई मेरो नेक्स्ट भ्लगमा चाहिँ भिडियोग्राफीको कुराहरू जुन प्रश्नहरू मलाई साथीहरूले गर्नुभएको छ त्यो बेलामा म यसलाई प्लस गर्छु, किनभने त्यो बारेमा पनि मैले बोल्न बाँकी छ। म नेक्स्ट टाइम चाहिँ भिडियोमा तपाईँले मलाई के सोधेको थियो भन्दाखेरि, दाइ तपाईँले भिडियोग्राफी गर्दाखेरि कस्तो लेन्सहरू चलाउनुहुन्छ अनि आउटको फिल्डको साउन्डहरूलाई कसरी चाहिँ क्याप्चर गर्नुहुन्छ, कुन माइक चलाउनुहुन्छ, यस्तो खालको प्रश्नहरू मलाई गर्नुभएको थियो भाइहरूले, साथीहरूले। अनि त्योहरू चाहिँ म तपाईँहरूलाई मेरो नेक्स्ट भ्लग, यो इन्फर्मेसन भ्लगमा म दिन्छु। आज चाहिँ म स्पेसली साउन्डको लागि तपाईँहरूलाई अडियो रेकर्डिङको बारेमा चाहिँ मैले बताउँदैछु होइन। अनि तपाईँहरूलाई थाहा नै छ होइन, आजकल त अब किबोर्डमा एभ्रिथिङ बिल्ट इन हुन्छ, अनि त्यो सफ्टवेयरलाई कनेक्ट गरेर ड्रम्सहरू अनि पियानो अनेक अनेक थरी स्ट्रिङ्सहरू निकाल्न मिल्छ होइन। त्यसरी नै हामीसँग पनि त्यो सेट छ। मसँग नि एउटा किबोर्ड छ होइन, मेडली भन्ने कम्पनीको किबोर्ड छ। त्यो किबोर्डद्वारा हामीले युएसबी थ्रु साउन्ड कार्डमा चाहिँ हामीले त्यसरी गरिरहेछौँ। अनि त्यो पनि मसँग छ, त्यो किबोर्ड म तपाईँहरूलाई एकछिनमा देखाउँछु। अनि मेरो कम्प्युटर धेरै हाई रिक्वायरमेन्ट्सको कम्प्युटर छ। अनि मेरो जिबी मात्रै तपाईँको ऱ्याम मात्रै 64 जिबीको ऱ्याम छ। अनि त्यही कारणले गर्दा मेरो काम चाहिँ फास्ट हुन्छ होइन। अनि यसरी मैले कामहरू गरिरहेको छु। अब तपाईँलाई अझै योभन्दा पनि बढी यदि जान्न मन लाग्यो, अझै पनि त्यस्तो प्रश्नहरू छ भने मलाई तल कमेन्टमा लेख्न सक्नुहुन्छ। So I can give you the details होइन। अब यति डिटेल्सले तपाईँहरूलाई पुग्यो पुगेन मलाई थाहा छैन, तर पनि अझै जानकारी चाहनुहुन्छ भने तपाईँ अझै सम्पर्कमा बस्नुहोस् अनि मलाई सोध्न सक्नुहुन्छ। सो म तपाईँलाई अझै योभन्दा बढी दिन चाहन्छु। अनि गाइज, मैले अनलाइनबाटै फोटोग्राफी, भिडियोग्राफी अनि म्युजिक कोर्सको कुराहरू अनि एडिटिङको कुराहरू चाहिँ मैले मेरो अनलाइन टेलिभिजनबाट चाहिँ म सुरु गर्दैछु। अनि तपाईँहरू मसँग आबद्ध हुन सक्नुहुन्छ। So you can learn lil bit भए पनि होइन, तपाईँले सिक्न सक्नुहुन्छ। सो आज चाहिँ यो धेरै प्रश्नहरू चाहिँ ममा आएको भएर, साथीहरूले भाइहरूले प्रश्न गरेको भएर चाहिँ how you are creating a music, कसरी म्युजिक बनाउँदै हुनुहुन्छ तपाईँले आफ्नो होम स्टुडियोमा, अनि तपाईँसँग भेट्न मन लाग्छ, आएर हेर्न मन लाग्छ, अनि हामीले भिडियोहरूमा देखिरहेको हुन्छौँ तपाईँको स्टुडियो कस्तो मजाले फर्निस गर्नुभएको, कस्तो मजाले बनाउनु भएको कुराहरू चाहिँ आएको भएर चाहिँ मैले यो बनाउनै पर्ने भएर यो भिडियो मैले बनाएको। सो कति बुझ्नुभयो मलाई थाहा छैन, तर मैले तपाईँहरूलाई मेन मेन कुराहरू त भनिदिइहालेँ होइन। जस्तो यो हेडफोनको कुरा, यो स्टुडियो हेडफोन यो नेसेसरी छ, अनि अकुस्टिक गिटार प्ले गर्दाखेरि चाहिने माइक्रोफोन होइन, अनि त्यसपछि साउन्ड कार्डको कुरा, अनि भोकल माइक्रोफोन, अनि पफ गार्ड, अनि पफ गार्डमा अर्को अर्को एउटा यो पफ फिल्टर पनि मैले राखेको छु होइन। यो पनि यहाँ यसरी हालेर चाहिँ अझै त्यो गर्नको लागि, पफहरूलाई रोक्नको लागि यो पनि छ अनि यो पनि छ। So you can use any of them, यो छ। अनि then guitar, मसँग भएको गिटार यही हो, electric, semi acoustic and bass. So यति नै हो खास हामीलाई चाहिने। अनि यो बाहेक हाम्रो रिक्वायरमेन्ट भनेको चाहिँ अब कम्प्युटर होइन, कम्प्युटर त अभियसली चाहिनै हाल्छ होइन। अनि सफ्टवेयरमा चाहिँ हामीले क्युबेस चलाउँदैछौँ, अनि क्युबेसबाट हामीले सबै काम गर्दैछौँ होइन। So you guys can work on the Cubase also. तपाईँले अहिले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, अनि त्यहाँनिर तपाईँहरूले विभिन्न क्युबेस चलाउने तरिकाहरू छ त्यहाँ, तपाईँले त्यो हेरेर गर्न सक्नुहुन्छ होइन। अनि सो त्यसबाहेक मैले भन्नुपर्ने डिटेल्स यति नै होला। अनि यदि तपाईँहरूलाई अझै जानकारी जान्न चाहनुहुन्छ भने so you can write some comments there below, so I can give some extra comments and later on. अनि यसपछि चाहिँ म तपाईँहरूको माझमा फेरि अर्को एउटा भिडियो लिएर आउनेछु, मेरो एआइएम स्टुडियोको भ्लग, how I am working अनि त्यो बारेमा। सो नेक्स्ट चाहिँ हुनसक्छ भिडियोग्राफी अथवा फोटोग्राफी अथवा एडिटिङको बारेमा। सो साथीहरू, अहिले मैले एरेन्जको लागि, म्युजिक एरेन्जको लागि चलाइरहेको किबोर्ड चाहिँ यही हो। अनि it's medley कम्पनीको। अनि यसबाट हामी म्युजिकको एरेन्जको कुराहरू अघि मैले भने जस्तै सबै कुराहरू यसबाट निकाल्नु मिल्छ अहिलेको जमानामा। यो चाहिँ स्टुडियो हेडफोन अघि मैले तपाईँहरूलाई देखाएँ अनुसार यो चाहिँ यस्तो टाइपको छ। अनि यो चाहिँ एकेजी कम्पनीको राम्रो हेडफोन हो यो। ओके, अनि यो चाहिँ मेरो ड्रम्सको लागि एउटा किट छ मसँग। अनि यसबाट पनि कहिले कहिले ड्रम्सहरू चलाउनु मिल्छ, यसमा अलिक डिफ्रेन्ट साउन्ड दिनको लागि यो पनि राम्रो छ। अनि यो चाहिँ अकुस्टिक गिटार इन गर्ने बेलामा चलाउने माइक चाहिँ यही हो, तपाईँले देख्न सक्नुहुन्छ। This is the one and this is the microphone. Microphone अनि यो हेरिराख्नु भएको छ, यो चाहिँ पफ फिल्टर, यो एक्स्ट्रा यो छ, यसले पनि रोक्छ। त्यो you can use any both of them होइन। So this is the mic I am using, this is studio vocal mic. This is my CPU, it's running right now. यसमा काम गर्छु म चाहिँ। 2 terabyte of hard disk, extra hard disk, अनि बिल्ट इन 500 होला TB, and then hard disk RAM चाहिँ 64 GB। बेरिङ्गरको साउन्ड कार्ड 4 इनपुट, धेरै राम्रो कार्ड हो यो। यसबाट चाहिँ हामीले कामहरू गर्छौँ, माइक्रोफोन I mean यसबाट इनपुट गर्ने काम सबै यसबाट गर्छौँ। So you can see guys, that's the input part there, 4 input, एकदम राम्रो छ यो। I don't know the price but it's really nice gadget. तपाईँले यहाँ दुईवटा मोनिटर देख्नुहुन्छ, यो चाहिँ ड्युल मोनिटर। यो भएन भने चाहिँ अलिकति काम गर्न गाह्रो हुन्छ, because यसमा चाहिँ हामी प्रोजेक्ट यता राखेर अनि बाँकी सफ्टवेयरको कतिवटा कुराहरू हामी यहाँ चलायो भने एकदमै काम गर्नलाई धेरै धेरै इजी हुन्छ। सो यसरी म काम गरिरहेको छु होइन। Hope you guys like it. So please don't forget to like, share and subscribe my channel AIM Online Television. अनि फेरि अर्को ब्लगमा भेट्नेछु। See you guys, bye.